साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई लन्डनले। मेहनतको हरेक कमाईमा जोडिएको कथा अब साइग्रेस आइएमई लन्डनको साथमा। यहाँहरूले यदि युकेबाट नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने आइएमई लन्डन मार्फत पठाउन सक्नुहुन्छ र मेरो रिफरल कोड साइग्रेस आइएमई प्रयोग गर्न सक्नुहुन्छ। अब सुरु गरौँ साइग्रेससँग मनका कथा।
उसलाई आइलाइनर मन पर्थ्यो र मलाई गाजल। ऊ फ्रेन्च टोस्ट र क्यापुचिनो भनेपछि हुरुक्कै हुने गर्थे र मलाई भने दरबारमार्गको नौलोको चिया मन पर्थ्यो, अदुवा र मरिच मिसिएको। ऊ नाइट क्लब जान रुचि राख्थे, मलाई यता भने रातको सुनसान र चकमन्न सडक मन पर्थ्यो। ऊ इन्टरनेट सेन्सेसन थिए र के के पढ्नमा रुचि राख्थिन्, कहिले स्टोरी कहिले पोस्टहरू। तर मेरो मन भने ओसोको तपोवनमा रमाउने गर्थ्यो। शान्त भएर बस्ने मान्छेहरू मरे झैँ लाग्ने गर्थ्यो उसलाई, तर मलाई भने शान्त रहेर आफूलाई सुन्न मन पर्थ्यो। ऊ अङ्ग्रेजी गीतहरू धेरै सुन्ने गर्थिन् र म भने रफी र नारायण गोपालको प्रशंसक थिएँ। लेखकहरू बोरिङ लाग्ने गर्थ्यो अरे उसलाई, तर मलाई लेख्दै गरेको घन्टौँसम्म हेर्ने गर्थे। मेरो पोस्टहरू मैले थाहा नपाउने गरी पढ्ने गर्थे। ऊ न्युयोर्कको टाइम्स स्क्वायरमा घुम्दै गरेको र fashion capital of the world पेरिसमा जारा र गुच्चीको सपिङ गरेको सपना बुन्ने गर्थे। यता म भने इलामको अन्तुमा बिहानको सूर्योदय हेर्दै मुग्ध हुन चाहन्थेँ। तोरीको पहेँलिएको त्यो विशाल खेतमा बसेर सूर्योदय र सूर्यास्त हेर्न चाहन्थेँ उसैसँग बसेर। उसका धेरै बातहरूमा महँगा सहरहरू पर्ने गर्थ्यो, महत्त्वाकांक्षा हुन्थ्यो, तर मेरो लागि त पुरा सहर भन्नु नै उनी नै थिइन्। ऊ बार्सिलोना सेटल भएर समुद्रको प्लाया अर्थात् बीचमा बसेको सपना बुन्ने गर्थिन्। मलाई भने उसँग पक्काकै घरमा भए पनि जिउन मन थियो, एउटा सानो सुखी परिवार सरी। ऊ धेरै उड्न चाहन्थिन्, सायद मैले पनि उसलाई नभेट्टाउने गरी। म पागल बने उसका लागि प्वाख बनाउँदै थिएँ, कुनै दिन गिफ्ट गर्छु भनेर। न त उसले नै कहिले मलाई बदल्न चाहिन्, न त मैले नै कहिले उसलाई उसको उडान भर्ने इच्छाबाट रोक्न खोजेँ। ऊ सधैँ एक आजाद पन्छी झैँ रही, उडान भरिरही भरिरही। धेरै समय बितिसकेको छ आज, हामी दुवै अघि बढिसकेको। सुन्ने गर्छु कहिलेकाहीँ त ऊ अब शान्त भएर बस्ने गर्छ रे, लेख्न थालेकी छे रे, अन्तु डाँडा पुगेर सूर्योदय हेरेर आउने गर्छिन् रे, तोरीबारीमा घन्टौँ बसेर सूर्यास्त पनि हेर्छिन् रे। आधी रातमा अचानक उसलाई चियाको तल त लाग्ने गर्छ रे, अनि कहिलेकाहीँ दरबार मार्ग आएर एक्लै चिया पिउँछिन् रे, त्यही नौलो रेस्टुरेन्टमा, त्यो पनि अदुवा र मरिच मिसाएर उमालेको चिया। र म प्राय कफी पिउने गर्छु आजकल, फ्रेन्च टोस्ट र क्यापुचिनो, बार्सिलोनाको कुनै रेस्टुरेन्टमा बसेर। बिचरोएको कुनै घडी किनेको थिएँ अघिल्लो हप्ता। मलाई पनि गुच्चीको ब्रान्डहरू लगाउन मनपर्छ आजकल, तर आयरो पोस्टलसम्म चाहिँ अफोर्ड गर्न सक्छु। म पनि कहिलेकाहीँ मेडिटेरियन सीको किनारमा रहेको बार्सिलोना बिच जाने गर्छु मेरो मिनी कुपरमा, अन्तु डाँडाको जस्तो सूर्योदय र सूर्यास्त हेर्न। अनि अन्यास सोच्ने गर्छु कि त्यो प्रेम पनि आखिरमा कफी र चियाको औकातमा गोलिएर गयो, जाँदो रहेछ। तर यो होइन कि म उसँग रिसाएको छु या उसको याद आउने गर्दैन मलाई। मलाई त उसले कहिले नबिर्सिने एउटा चिनो दिएर गएकी थिए, ट्युबलाइट, एउटा नाम जो उसले राखिदिएकी थिए र जुन नामसँग थुप्रै अविस्मरणीय यादहरू जोडिएका छन्। र अझ उसँगको सम्बन्धले मैले त यो बुझ्न पाएँ कि प्रेमको कुनै एउटा निश्चित परिभाषा हुँदैन रहेछ। प्रेम गर्ने तरिका पनि भिन्न हुन्छ, कोही देखाउँछन्, कोही आजीवन केही नभनी प्रेम निर्वाह गर्छन्। हामी जस्तो सुकै प्रयास नै किन नगरौँ, प्रेममा पनि स्वतन्त्रताको खाँचो पर्छ नै, पर्सनल स्पेस चाहिन्छ नै। कसैसँग आफूले नै चाहे जतिको अनुपातमा प्रेमको अभिलाषा राख्नाले र सोही अनुपातमा पूर्ण नभएको खण्डमा पीडा र हृदय विदारक भावनाहरू जागृत हुने गर्छ। प्रेम हुनबाट कसैलाई रोक्न सकिँदैन, तर विवश भएर गरिएको प्रेम हो भने पछुताइन्छ। यदि प्रेम गर्छौ भने त्यसबाट उत्सर्जन हुने विपत्तिसँग सामना गर्न पनि तयार नै रहनुपर्छ। फेरि चाहे त्यो कुनै ह्याप्पी इन्डिङ होस् या अन्त्यसम्मका लागि हुने हृदय विदारक चोट नै किन नहोस्, हामी स्वयं उत्तरदायी छौँ। बस यसरी नै कहिले मेरो याद उसले चियासँगै पिइदिन्छे र कहिले म उसको याद कफीसँगै, र सायद त्यही भएर भन्ने गरिन्छ नि, life goes on and life must go on. साइग्रेसँग मनका कथामा म तपाईँहरूको मनमा उब्जेका भावनाहरू, लेखहरू र तपाईँका वास्तविक कथाहरू पनि पढ्ने गर्छु र सकेसम्म मेरो आवाज दिने कोसिस गर्छु। यहाँ प्रस्तुत गरिएका कथाहरू सकेसम्म यहाँहरूका व्यक्तिगत जीवनमा भोगेका भोगाइहरू प्रस्तुत हुने भएका कारणले मैले सकेको केही सजेसनहरू पनि दिन्छु र त्योभन्दा बढी सजेसन र मार्गदर्शन हाम्रो अडियन्सहरूले कमेन्टमा दिनुहुन्छ। साइग्रेसँग मनका कथाको पहिलो लेख थियो सङ्केत रेग्मीजीको। सङ्केतजी, तपाईँले पठाउनु भएको स्टोरी ट्युबलाइट तपाईँले सेमी फिक्सनल हो भनेर पनि लेख्नु भएको रहेछ, जसको अर्थ केही कुरा वास्तविक र केही अंश काल्पनिक छ भनेर हामीले बुझ्छौँ। र यो स्टोरी पढ्दाखेरि मैले बुझेको कुरा चाहिँ सम्बन्धमा बसेका दुई व्यक्तिहरू फरक फरक विचारधाराका हुन सक्छन्, त्यो जुन अभियस कुरा हो, र सम्बन्धमा दुइटैको एउटै अभिरुचि हुन्छ भन्ने कम्पल्सन पनि छैन। जस्तै एउटालाई गर्मी यहाँ मन पर्न सक्छ, अर्कोलाई चिसो यहाँ मन पर्न सक्छ, कसैलाई आइसक्रिम मन पर्न सक्छ, त्यही टाइममा कसैलाई तातो कफी खानु मनपर्छ। त्यसकारण सम्बन्धमा एकअर्काको रुचि, इन्ट्रेस्टको विषयलाई एड्रेस गरिदिनुपर्छ जस्तो लाग्छ र त्यो स्पेस चाहिँ छोडिदिनुपर्छ जुन स्पेसमा आफ्नो पार्टनर रमाओस्, उसलाई जे गर्दा मनपर्छ उसलाई त्यही गर्न दिनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले दर्शाउन खोज्नु भएको कुरा पनि त्यही लाग्छ। र रिलेसनमा भएको दुईजना धेरै नजिक भइसकेपछि एकअर्काको यति बानीहरू एडप्ट गरिसकेका हुन्छ कि एकअर्काको बानी एकअर्कामा सरिसकेका हुन्छ। जस्तै तपाईँले पनि यसमा इभेन्टहरू भन्नुभएको छ, मलाई पहिला चिया मन पर्थ्यो, उसलाई कफी, तर पछि गएर मलाई कफी पनि मन पर्न थाल्यो, उसलाई चियाको पनि तलतल लाग्न थालिसकेको थियो। त्यस्तो स्वाभाविक रूपमा हुन्छ नै। यदि सम्बन्ध प्रगाढ छ भने एकअर्काको बानी चाहिँ एकअर्कामा ट्रान्सफर भइसकेको हुन्छ जस्तो लाग्छ। यहाँहरूमध्ये कतिलाई त्यस्तो भएको छ, कतिलाई त्यस्तो भएको त्यो अनुभव को कसलाई छ, यहाँले लेख्न सक्नुहुन्छ। फर इक्जाम्पल, आफ्नो पार्टनरको मनपर्ने गीतको टेस्टहरू हुन्छ, त्यो चाहिँ कति धेरै सुनिरहेको भएर पछि पछि गएर आफ्नो पार्टनरलाई मन परेको गीतहरू आफूलाई मन पर्न थालिरहेको हुन्छ, आफ्नो प्लेलिस्टमा पनि त्यो गीतहरू अपडेट भइरहेको हुन्छ। यो प्रगाढ सम्बन्धको एउटा निशानी पनि हो। एन्ड सङ्केतजी, यो तपाईँको कथा फिक्सनल अथवा सेमी फिक्सनल जति जे भए पनि यहाँलाई यहाँको सम्बन्धको शुभकामना छ। यदि कुनै त्यस्तो हात जोडिएको छ जसले तपाईँको यात्रा सहज बनाउँछ जस्तो लाग्छ भने त्यो जोडलाई झन् बेजोड बनाउँदै अगाडि बढ्नुहोला। बाँकी तपाईँलाई सुझाव हाम्रो कमेन्ट बक्समा अडियन्सहरूले दिनुहुन्छ। Thank you सङ्केतजी। साइग्रेसँग मनका कथाको एपिसोड 5मा एउटा आर्टिकल समावेश गरिएको थियो, जसमा रिफा भनिने एकजना अडियन्सले आफ्नो कथा पनि पठाउनु भएको थियो र त्यसमा उहाँले 6 वर्ष अगाडिको आफ्नो रिलेसन भनेर पनि मेन्सन गर्नुभएको थियो र त्यसमा पब्जीको एउटा किस्सा पनि जोड्नु भएको थियो, जसमा धेरै कमेन्टहरू 6 वर्ष अगाडि पब्जी नै थिएन, यो कसरी सम्भव हुन सक्छ भनेर कौतूहलता पनि देखाउनु भएको थियो। र त्यो अडियो पब्लिस भएको केही समय पछाडि उहाँले इमेल गर्नुभएको थियो र उहाँले यस्तो लेख्नुभएको थियो, एक्चुअली सबैजनाले भन्नुभएको छ कि पब्जी 6 वर्ष अगाडि आएको थिएन, एक्चुअली त्यो मेरै मिस्टेक हो, ब्रेकअप भएको 4 वर्ष जति भयो अनि हामी रिलेसनमा चाहिँ 2 वर्ष थियौँ अनि हामी रिलेसनमा भएको बिचमा पब्जी रिलिज भएको थियो, PUBG PC, sorry for the mistake भनेर उहाँले लेख्नु भएको थियो, जुन कुरा मैले कमेन्टमा पनि मेन्सन गरेको थिएँ र यहाँ पनि स्क्रिनसट मैले समावेश गरेको छु। साइग्रेसँग मनका कथाको उद्देश्य भनेको यहाँहरूको लेख, यहाँहरूको रचना, यहाँहरूको कथा, यहाँको भावनाहरू हामीले प्रस्तुत गर्ने हो। यसमा जस्तो रूपमा प्रस्तुत गरियो हामीले त्यसरी नै प्रसारण गर्छौँ र कुनै पनि अफेन्सिभ शब्दहरू भावनाहरू अथवा अभिव्यक्तिहरूलाई भने हामीले सकेसम्म स्थान दिँदैनौँ, त्यसलाई चाहिँ के मोडिफाई गरेर सुन्न मिल्ने भर्जनमा हामी प्रस्तुत गर्छौँ। साइग्रेसँग मनका कथाको उद्देश्य भनेको यहाँहरू बीचबाट नै कथामा प्रस्तुत गरेको पात्रहरूलाई उचित परामर्श, सुझाव र कमेन्ट प्रदान गरियोस् भन्ने हेतुले साइग्रेसँग मनका कथा प्रस्तुत गरिएको हो। त्यसैबीच हामीले केही भावनाहरू पनि इन्स्टाग्रामबाट लिएका छौँ, जसको स्क्रिनसट मैले यसमा अट्याच पनि गरेको छु। मैले यो लेखको नाम परिवर्तन गरेर पढ्दैछु। हेलो भाइ, खोइ तपाईँलाई किन भाइ भनेर सम्बोधन गर्न मन लाग्यो? केही दिन भयो मैले हजुरको स्टोरिजहरू सुन्न थालेको। मेरो बिहा पश्चात हो, म एन्जाइटी र डिप्रेसनबाट गुज्रिरहेको अहिले 10 वर्ष भयो। मलाई थाहा छैन तपाईँले यो मेसेज हेर्नुहुन्छ कि हुन्न, तर मलाई तपाईँको स्टोरीहरू सुनेर आभार व्यक्त गर्न मन लाग्यो। मैले दुईचोटि आत्महत्या गर्ने प्रयास पनि गरेँ। त्यो एक दिन मैले अठोट गरिसकेको थिएँ कि मेरो बच्चाहरू स्कुल जाओस् अनि म आत्महत्याको प्रयास गर्नेछु। बच्चाहरू स्कुल जान रेडी हुँदै थिए। त्यसैबीच म मेरो फोन पनि चलाउँदै थिएँ। ऱ्यान्डमली फोन चलाउने क्रममा तपाईँको स्टोरी सिन्दुर बिनाको दुलै आइपुग्यो, जुन स्टोरीमा प्रयोग गरेको आवाज सुनेर मेरो हृदय नै छोयो, जसले गर्दा मैले पुरा दिन अर्को त्यसपछि अर्को गर्दै धेरै स्टोरीहरू सुन्न थालेँ। म यति भुलेछु त्यो कथाहरूमा कि मैले के गर्न खोज्दैछु त्यो नै बिर्सिएँ। मैले आत्महत्या गर्न बिर्सिएछु। त्यतिकैमा बच्चाहरू पनि त स्कुलबाट आइपुगे। Thank you भाइ, ती कथाहरू प्रस्तुत गरिदिनु भएकोमा अनि मलाई नयाँ जीवन दिनुभएकोमा। तपाईँको आवाजमा वास्तवमा नै जादु छ। अनि भन्नुहुन्छ तपाईँ मोटिभेसनल स्पिकर होइन भनेर। एकदम धेरै धन्यवाद तपाईँलाई हृदयदेखि नै। यदि यो सृष्टिमा ईश्वर छ भने मेरो प्रार्थनामा तपाईँ पर्नुहुनेछ। यो अभिव्यक्ति मलाई इन्स्टाग्रामको रिक्वेस्टेड मेसेजमा आएको थियो। यो अभिव्यक्ति लेख्नुहुने दिदीको मैले इन्स्टाग्राम पनि हेरेँ। उहाँको परिवार, उहाँको बालबच्चा एकदम खुसी, एकदम रमाइलो देखिएको थियो। तर पीडा न हो, बाहिरी खुसी र फोटोको खुसीले मात्र मापन नगर्न पनि सक्छ। जीवनका उतार चढावहरूमा जिन्दगी नै सकाउँ जस्तो अनुभूति धेरैलाई हुनसक्छ। सायद दिदी तपाईँलाई पनि भयो होला। पहिलो कुरा, तपाईँ विवाह भएको 10 वर्षसम्म तपाईँ एन्जाइटी र डिप्रेसनको शिकार हुनुहुन्छ भन्नुभयो। त्यसको उचित उपचार आवश्यक छ। यहाँले राम्रो डक्टरलाई कन्सल्ट गराउनुपर्छ र इन्टरपर्सनल कम्युनिकेसन पनि एकदम जरुरी छ। आफ्नो परिवार वा परिवारको नजिकको मान्छेलाई आफ्नो व्यथा पोख्नुहोस् ताकि उहाँले तपाईँलाई उचित परामर्श दिनुहुन्छ। यो मानवीय स्वभाव नै हो, सबैले आफ्नो व्यथा एकदमै ठुलो लाग्छ र त्यसै अनुरूप एउटा भनाइ पनि छ, आफ्नो समस्या पहाड लाग्छ र अरूको तिल लाग्छ भनेर। वास्तवमा समस्या सानो ठुलो हुँदैन, यसलाई कसरी हेरिने त्यसको नजरमा भर पर्छ। सबै समस्याको समाधान हुन्छ भन्ने मेरो बुझाइ हो, मेरो विश्वास हो। कति समस्याहरू हामीलाई किन आइपर्छ भने हामीले बीजारोपण गरेको बीज, हामीले बीजारोपण गरेको बिउले यसले हामीलाई त्यो कर्मफल दिइरहेको हुनसक्छ। चाहे त्यो प्रारब्ध होस्, यदि तपाईँ प्रारब्ध मान्नुहुन्न भने चाहे तपाईँले यही समयमा गर्नुभएको कर्मफल होस्, तर केही न केही रूपमा हामीले नै बीजारोपण गरेको सिचुएसनको रिफ्लेक्सनहरू हो हाम्रो समस्याहरू भनेको। त्यसबाट एकदम धेरै आत्तिहाल्नुपर्ने जरुरी पनि हुँदैन जस्तो मेरो बुझाइ हो। किनभने सबै समस्याको हल चाहिँ हुन्छ, नभए अल्टरनेटिभ चाहिँ हुन्छ नै हुन्छ। र समस्याबाट जुझ्न सक्ने सबैभन्दा ठुलो मन्त्र भनेको गीताको सार जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कुरा चाहिँ हामीले सदैव बुझ्न सकियो भने समस्याको प्रभाव केही हदसम्म न्यूनीकरण चाहिँ हुन्छ। र अब मुख्य कुरा चाहिँ तपाईँलाई के कुरामा समस्या परेको हो, तपाईँ किन त्यो सिचुएसनमा जानुभयो, त्यो कुरा चाहिँ तपाईँले पहिचान गर्नुहोस् अथवा तपाईँको नजिकको आफ्नो साथीभाइ, इष्टमित्र र तपाईँको परिवारसँग त्यो बाँड्नुहोस्। यदि तपाईँले केही कुरा छोड्दैमा अथवा केही कुराबाट टाढा हुँदैमा तपाईँको समस्याबाट तपाईँ उम्किनुहुन्छ भने त्यो पनि कोसिस गर्नुहोस्। के कुराले तपाईँलाई तानिरहेको छ त्यो कुरालाई टाढा राख्नुहोस्। यदि यो समस्या तपाईँको पारिवारिक जीवनले गरेर आएको हो भने म यो बिल्कुल सल्लाह दिन्न कि सम्बन्ध तोड्नुहोस् अथवा सम्बन्धबाट टाढा भाग्नुहोस्। यो चाहिँ तपाईँहरूको बिचको डायलगबाट सुल्झाउनुपर्छ जस्तो मेरो बुझाइ हो। र जहिले पनि सम्बन्धमा पार्टनरले मात्र दुःख दिएको नहुन पनि सक्छ। आफ्नो ठाउँबाट के कस्तो कमी कमजोरी भएको छ, आफूले के सुधार्नुपर्छ त्यो पनि हामीले विचार गर्नुपर्छ। त्यसकारणले यी सबै कुराहरू सोच्नलाई एकछिन समय लिनुहोस् र त्यो कमजोरी र गल्तीको पहिचान गर्नुहोस्। त्यो कमजोरीको बिन्दु पत्ता लागिसके पछाडि समस्याको गाँठो फुक्दै जान्छ, त्यो मेरो विश्वास हो। र रह्यो अर्को पाटो, तपाईँलाई मेरो कथाहरूले सजिलो बनाइदियो भन्नुभयो। वास्तविकतामा मेरो कथाले सजिलो बनाइदिएको होइन, तपाईँभित्र अन्तर्निहित तपाईँको भावनाहरूले तपाईँलाई सजिलो बनाइदिएको हो। मैले प्रस्तुत गरेका कथाहरू त एउटा ऐना मात्रै हो, तपाईँले भोगेका कुराहरूलाई त्यसले प्रतिबिम्बित गरिदिएको हो र मनको गाँठो खुल्दै गएको हो, जसको अर्थ तपाईँभित्र पनि एउटा सुन्दर संसार रहेको यसले प्रतिबिम्बित गर्छ। आफ्नो त्यो सुन्दर संसारलाई झन फक्राउनुहोस्। र यदि तपाईँ विश्वास गर्नुहुन्छ भने अध्यात्मले आत्महत्यालाई ठुलो अपराधको रूपमा लिएको छ। आत्महत्या विकल्प हो अथवा समस्याको समाधान हो भनेर सोच्नु सरासर मूर्खता मात्रै हो। तपाईँले लिनुभएको गलत डिसिजनले तपाईँ पछाडिका तपाईँका सन्तान, तपाईँको परिवार र तपाईँसँग जोडिएका धेरैको के हविगत हुन्छ त्यो पनि बुझ्न जरुरी छ। त्यस कारणले मलाई हजुरले भाइ भन्नुभएको नाताले म यति आग्रह गर्न चाहन्छु, आगामी दिनमा यहाँको जीवन झन फलदायी होस् र समस्या रहित होस् र अर्को मेसेजमा तपाईँ सबै समस्याहरूबाट टाढा भएको मेसेज देख्न पाऊँ। यहाँलाई शुभकामना छ। र हाम्रो अडियन्सहरू पनि दिदीलाई के कमेन्ट गर्न चाहनुहुन्छ, कृपया मैले दिदी भनेर सम्बोधन गरेँ, उहाँको नाम मैले लिइनँ। दिदीलाई कुनै सल्लाह सुझाव छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। साग्रेसँग मनका कथाको अर्को बलियो पाटो भनेको अडियन्सको कमेन्ट हो, जसले गर्दा अझ उहाँलाई धेरै आत्मविश्वास र आत्मबल मिलोस्। धन्यवाद। मैले फेरि पनि इन्स्टाग्रामबाटै अर्को मेसेज लिएँ। रविनाजीले लेख्नुभएको छ, हेलो साइग्रे सर, मैले यहाँलाई धेरैचोटि मेसेज गर्ने कोसिस गरेँ तर लेख्न सकिनँ, तर आज भने एकदम हिम्मतका साथ लेख्दैछु। मलाई थाहा छैन कसरी सुरुवात गरौँ र कहाँबाट सुरुवात गरौँ, र मलाई यो पनि लाग्दैन यो टेक्स्टहरू मात्रै इनफ हुन्छ मेरो कथा भन्नको लागि भनेर। मध्यमवर्गीय परिवारमा भएकोले मलाई मेरो नाम र यससँग जोडिएका मान्छेहरूको नाम नभनिदियोस् जस्तो लागेको छ। साइग्रे सर, अहिले म अमेरिकाको न्युयोर्कमा बस्छु, एउटा नर्सिङ स्टुडेन्ट हुँ। मेरो मेजर कन्सर्न भनेको मेरो टक्सिक रिलेसनसिप हो। 3 वर्ष भइसक्यो। मैले धेरै कोसिस गरेँ यसबाट छुटकारा पाउन, तर सक्दै सकिनँ। यसबाट छुटकारा पाउनु त कता हो कता, बरु उल्टै मैले धेरै कुराहरू गुमाएँ। मैले मेरो सेल्फ रेस्पेक्ट गुमाएँ। अनि अर्को समस्या, मेरो परिवारले यो बारेमा थाहा पाए। मेरो परिवारले अब उसँग नै सम्बन्ध कायम होस् भनेर चाहे, तर म मेरो परिवारलाई सम्झाउनै सक्दिनँ। म पनि आजित भएर सम्झाउन छोडिदिएँ, जब म जान्दिनँ के भनौँ भनेर म के सम्झाउँ। रात अनिदो हुन थालेको छ, म सुत्न पनि सक्दिनँ। युट्युबमा भएको तपाईँको 3 घन्टाको नाइट म्युजिकको सहारा लिनुपर्छ सुत्नलाई। मैले अनेक उपाय अपनाउने कोसिस गरेँ। एकचोटि मैले नराम्रोसँग रक्सी पनि पिएँ, तर मेरो शरीरले त्यो पचाउन सकेन। मैले यति नमजाले भमिट गरेँ, झन्डै म कार एक्सिडेन्टमा पनि परेको थिएँ। म कति कोसिस गर्छु, कति कोसिसहरू पनि गरेँ आफूलाई सम्हाल्नलाई, आफूलाई संयम राख्नलाई। प्लिज सर, मलाई तपाईँको सुझावको आवश्यक छ। परिवारभन्दा टाढा रहेर एउटा टक्सिक रिलेसनसिपमा बस्दा म दिन प्रतिदिन मरेतुल्य हुँदैछु। कतिचोटि मैले जिन्दगी नै समाप्त गर्ने सोच पनि बनाएँ। I hope तपाईँको रिप्लाईले मलाई सहयोग गर्छ। धन्यवाद छ तपाईँको नोबलहरूलाई, जसले म जस्ता युवाहरूलाई पोजिटिभ भाइब दिन सहयोग गरेको छ। Thank you so much. धन्यवाद छ रविनाजी यहाँको कथाको लागि। यहाँले आफ्नो जीवनको वास्तविक घटना हामीमाझ सेयर गर्नुभयो र मैले रविनाजीसँग यसको बारेमा सोधेको पनि थिएँ। उहाँले साइग्रेसँग मनका कथामा यो कथालाई समावेश गरिदिनुहोस् भनेर पनि इच्छा राख्नुभएको छ। रविनाजी, पहिलो कुरा म नङलाई सम्बन्धसँगको मेटाफोरिकल कम्पेरिजनमा लिने गर्छु कहिलेकाहीँ। सफा छ भने पाल्नुहोस्, यदि फोहोर हुन थाल्यो भने त्यो मैलो हुनुभन्दा अगाडि नै काटिदिनुहोस्। फेरि यसको अनर्थ चाहिँ के नलागोस् भने नङ काटे जस्तो सम्बन्ध पनि फ्रिक्वेन्ट रूपमा काटिरहनुपर्छ भन्ने चाहिँ होइन। नङ फोहोरी हुन लाग्यो भने फोहोरी पार्ट चाहिँ काट्दै जानुहोस्, माथिको फोहोरी पार्ट काट्दैनस्, तपाईँको बेस चाहिँ रहिरहन्छ नि। त्यसरी नै सम्बन्धमा सुरु हुन लागेको टक्सिक कुराहरू चाहिँ काटिदिनुहोस् र प्रगाढ मित्रता चाहिँ राखिरहनुहोस्। सम्बन्धको भ्यालु भनेको एकअर्कालाई अपलिफ्ट गर्ने हो, चाहे सुखमा होस् चाहे दुःखमा। जब सम्बन्धमा एकले अर्कालाई न्याक्ने र शास्ति दिने प्रक्रिया सुरु हुन्छ, त्यसपछि त्यो सम्बन्धमा विष घोलिन थाल्छ।
पल पल हरेक क्षण मरे तुल्य हुँदै गइन्छ, जुन तपाईँले लेख्नु पनि भएको छ। यो सम्बन्ध यो मोडमा आइपुग्नको लागि तपाईँको पार्टनरको मात्रै गल्ती छ वा तपाईँको पनि केही गल्ती छ, त्यो पनि पहिलाउन जरुरी छ। यदि तपाईँलाई दुर्गामी रूपमा लाग्छ कि तपाईँ यो सम्बन्धमा खुसी हुन सक्नुहुन्न, तपाईँ बस्न सक्नुहुन्न भने जबरजस्ती हिसाबले नबस्नुहोस्, छोडिदिनुहोस्। एकचोटि गाह्रो हुन्छ, तर केही समयपछि तपाईँले नयाँ जीवन पाउनुहुनेछ। तपाईँको पार्टनरसँग बिताएका रमाइलो पलहरूलाई तपाईँले साँचेर राख्नुहोस्। त्यसलाई कमजोर कडीको रूपमा नलिनुहोस्, यादले सताउन नदिनुहोस्। त्यो सम्झनाहरू, ऊबाट सिकेका राम्रा कुराहरू, ऊबाट पाएका मिठा मिठा पल र अनुभवहरू आफ्नो जीवनमा उतार्नुहोस्, त्यसलाई पाठको रूपमा लिनुहोस् र नयाँ सम्बन्धमा त्यो गल्तीहरूबाट सिकेका पाठहरूलाई अप्लाई गर्नुहोस्। त्यो गल्तीहरूलाई फेरि नदोहोऱ्याउनुहोस्। अहिलेको उमेर तपाईँको पढ्ने र आफ्नो भविष्य बनाउने उमेर हो, जुन तपाईँले भनिसक्नु भएको छ कि तपाईँ देशभन्दा बाहिर र परिवारभन्दा टाढा हुनुहुन्छ, त्यो तपाईँ राम्रो भविष्यको खोजीमा आउनुभएको हो। त्यस कारणले तपाईँको पहिलो प्राथमिकता फेरि पनि तपाईँको भविष्य, तपाईँको व्यवसाय र तपाईँको पढाइमा हुनुपर्छ। कति नै उमेरमा टेक्नु भएको छ र तपाईँले कति नै जिन्दगी देख्नु भएको छ र जिन्दगीलाई त्यति सजिलै नै छोडिदिन्छु भनेर डिसिसन लिनको लागि। योभन्दा अगाडि प्रस्तुत गरिएको कथाको दिदी उमेरमा सायद तपाईँभन्दा धेरै वर्ष जेठो हुनुहुन्छ। उहाँले जीवनमा सायद तपाईँभन्दा धेरै भोग्नु भएको छ होला। त्यस कारण तपाईँको समस्या मात्रै होइन, समस्या कसको छैन र? तर समस्या हुँदैमा सबैले जिन्दगी छोड्ने र आत्महत्या गर्ने निर्णय लिने हो भने संसारमा एउटा पनि मान्छे बाँकी हुन्न थियो होला, किनभने समस्या नभएको कोही मान्छे नै हुँदैन। यो सुनिरहनु भएको यहाँहरूमध्ये को कसलाई लाग्छ कि समस्या हरेकलाई हुन्छ? यदि समस्या यहाँहरूको पनि छ र रबिनालाई उसको समस्या मात्र एकल समस्या होइन भनेर उसलाई सुझाव दिनको लागि यहाँले कमेन्ट गर्नुहोस्, मेरो पनि समस्या छ रबिना बहिनी, तपाईँले यस्तो गर्न मुनासिब हुन्छ भनेर यहाँहरूले लेखिदिनु होला। र अन्तिममा एउटा कुरा भन्न चाहन्छु, सम्बन्ध भन्ने कुरा जति मिठो हुन्छ नि, त्यसले दिने पीडा पनि त्यत्तिकै गहिरो हुन्छ। आज साइग्रेससँग मनका कथामा प्राय लेखहरू इन्स्टाग्रामबाटै लिएको छु, तर अधिकांश लेखहरू kathasaigres@gmail.com लेखिएकाहरू वाचन गर्नेछौँ र त्यही क्रममा मरिनाजीको एउटा आर्टिकल पढ्दैछु। हाई साइग्रेस दाई, तपाईँ सन्चै हुनुहुन्छ होला। म खुसी यस मानेमा पनि छु कि एक दिन मलाई युट्युबले तपाईँको स्टोरी टेलिङ रिकमेन्ड गर्यो, जसमा मैले तपाईँको आफ्नो प्रेम कथा सुने, जुन सुन्ने बित्तिकै मलाई पनि मेरो कथा सारा संसारलाई सुनाउनुपर्छ भन्ने अनुभव भयो। म शब्दमा त उतार्न सक्दिनँ कि मेरो अधुरो प्रेम सुनेपछि मलाई कस्तो अनुभव भयो भनेर। म यति भन्न सक्छु, मेरा आँखाहरू आँसु नै आँसुले भरिएका थिए। मेरो चाहिँ लगभग एक महिनाभन्दा बढी भयो ब्रेकअप भएको। कस्तो अनुभव हुँदैछ भन्ने कुरा शब्दमा पनि पोख्न सक्दिनँ। तपाईँको कथा मेरो लागि पेन हिलर भइदियो। जुन दिन मेरो मुटु टुटेर छिया छिया भएको थियो, मैले मेरो जिन्दगी सकाउने विचार गरेको थिएँ, इभन कोसिस पनि गरेँ, तर थाहा छैन कसरी बाँचेँ, कसरी बाँचिरहेको छु आज। ऊ मेरो पहिलो प्रेम थियो, मेरो पहिलो डेट थियो। हामी सम्बन्धमा रहेको 4 वर्ष हुँदै थियो। थाहा छ मलाई प्रेम अङ्कमा बयान हुन सक्दैन, तर एउटा सिङ्गल रिजन पनि नदिकन उसले मलाई छोडिदियो, त्यो पनि मेरै बर्थडेमा। त्यसको पीडामा अहिलेसम्म पनि म तडपिरहेको छु। खै किन उसलाई अहिले पनि भुल्न सक्दिनँ, म लाइफमा मुभ अन हुनै सक्दिनँ। थाहा छैन मान्छेहरू किन यस्तो निर्दयी हुन सक्छन्, जसले बर्थडेको दिनमा यस्तो डिसिजन दियो र मलाई एक्लै छोडेर गयो। मसँग एक शब्द पनि छैन यो अभिव्यक्त गर्नको लागि, यो पीडा कस्तो हुन्छ भनेर बुझाउनको लागि। जब म साँच्चीकै निसासिन्छु र आफूलाई ठिक पार्नलाई केही सकारात्मक कुराहरू सोच्न खोज्छु, त्यो बेलामा म तपाईँको स्टोरी सुन्ने गर्छु। म आभारी छु ती कथाहरूले गरेर म अहिले ठिक छु। आज अधिकांश लेखहरू, जसमध्ये 3टा इन्स्टाग्रामबाट लिएको लेखहरूमा तिनैजनाले आफ्नो जीवन सिद्धाउने कुरा गर्नुभएको थियो र त्यसमध्ये 2टा आफ्नो रिलेसनको कारणले जीवन सिद्धाउने कति सजिलो अठोट गर्नुभएको व्यक्त गर्नुभयो। यति सजिलो छ र जीवन? आध्यात्मिक हिसाबले पनि 84 लाख योनि जन्म मरण भएपछि मानिसको जन्म पाइन्छ। त्यति दुर्लभ जुनी यति छिटो खरानी बनाइदिने? आमाले पनि 9-9 महिना गर्भमा राखेर दुःख गरेर जन्माएको हुन्छ एउटा सन्तानलाई।
र सँगसँगै परिवार र बुवा आमाको सपना जोडिएको हुन्छ, मेरो सन्तानले एक दिन मेरो नाम उच्च राख्नेछ भनेर। अनि हामी चाहिँ छोटो समयमा भेटेको रिलेसनले गरेर त्यो सपनाहरू तुहाउनलाई कति छिटो आतुर हुन्छौँ है। आत्महत्या कुनै पनि हालतमा सल्युसन होइन। यदि सल्युसन हुन्थ्यो भने सुशान्त सिंह राजपुतले जुन कारणले आत्महत्या गरेका थिए उनका समस्याहरू समाधान हुनुपर्थ्यो। यदि सल्युसन हुन्थ्यो भने यमबुद्धले जुन कारणले आत्महत्या गरेको थियो उनको समस्या समाधान भएको हुनुपर्थ्यो। यदि समस्याको समाधान आत्महत्या हुन्थ्यो भने आत्महत्या गरेका सबैका समस्याको समाधान हुनुपर्थ्यो। त्यसकारणले आत्महत्या कुनै पनि हालतमा समस्याको समाधान होइन। यो फेरि अर्को समस्या निम्ताउने समस्या हो। र अघि पनि भने सम्बन्ध कसरी बिग्रियो र बिग्रिन्छ त्यो आफूमा पनि निहित हुन्छ। र यदि कुनै सम्बन्ध विषालु हुँदैछ भने त्यसलाई मजाले छोडिदिनुहोस् र नयाँ सम्बन्ध सुरु गर्नुहोस्, किनभने तपाईँभन्दा इम्पोर्टेन्ट यो संसारमा कोही पनि छैन। मरिनाजीलाई के कमेन्ट गर्न चाहनुहुन्छ र के सुझाव दिन चाहनुहुन्छ यहाँहरूले लेख्न सक्नुहुन्छ। यहाँहरूको कमेन्ट पढेर पक्कै पनि मरिनाजीले आफ्नो आत्मबल दरिलो बनाउनुहुन्छ। साइग्रेसँग मनको कथाको अर्को लेख मैले फेरि इन्स्टाग्रामबाट लिएको छु। आज अधिकांश लेखहरू मैले इन्स्टाग्रामबाट लिएको छु र सबै लेखहरू उस्तै प्रकृतिको हुन पुगेको छ। अहिले प्रशान्तजीले मलाई लेख्नुभएको छ, कताबाट सुरु गरौँ भोदाई? म अहिले 12मा पढ्छु, भक्तपुरको ठिमीमा बस्छु। हुन त सबैको प्रब्लमको सल्युसन हजुरसँग छ। मेरो यो सानो प्रब्लम इन्स्टाग्रामकै मेसेजकै थ्रुबाट दिनुहोस् न है। म एउटा प्रेम सम्बन्धमा भएको 8 महिना भयो, सबै कुरा राम्रै चल्दैछ, तर कहिलेकाहीँ सानोतिनो झगडाहरू भइरहन्छ। मिसअन्डरस्ट्यान्डिङले कस्तो नराम्रो लाग्छ। माया म उसलाई धेरै नै गर्छु, रेस्पेक्ट पनि दुवैको लागि छ, तर कहिलेकाहीँ I feel like कि म इग्नोर्ड भइरहेको छु। कल गर्दा पनि ऊ आफैमा बिजी हुन्छ। The main problem is कसरी यो नेगेटिभ थटहरू हटाउने होला, कसरी सबै कुरालाई पोजिटिभ रूपमा लिने होला। दाइ यसको रिप्लाई आउँछ भन्ने आशा राखेको छु। प्रशान्तजी, आजको अरू कथाहरू सुनेर पनि तपाईँले यो कुराहरू बुझिसक्नु भएको होला। त्यसमा मैले एक दुईवटा कुराहरू थपेँ। पहिलो कुरा तपाईँले लेख्नुभएको हजुरसँग सबै प्रब्लमको सोल्युसन छ दाइ भन्नुभयो, यो पूर्ण सत्यता होइन। मैले गर्ने भनेको खालि यहाँहरूको कथा प्रस्तुत गरिदिने हो र मैले जानेको र भोगेको अनुभवहरू यहाँहरूमा बाँड्ने हो। यसमा कति मानवीय त्रुटिहरू पनि हुनसक्छ, त्यसकारणले पूर्ण रूपमा यसलाई समस्याको समाधानको रूपमा नलिदिनु होला। र सम्बन्धको बारेमा धेरै कुराहरू अगाडि पनि चर्चा भइसकेका छन्। तपाईँको हकमा के भन्न चाहन्छु भने तपाईँ भर्खर 12मा पढ्दै हुनुहुन्छ, आफ्नो ध्यान प्रमुख रूपमा आफ्नो पढाइ र आफ्नो करियरमा लगाउनु होला। र रिलेसनसिपमा भइसकेपछि एकअर्काप्रति पोजिटिभ हुने यो साधारण कुरा हो, तर यो पोजिटिभनेस बढ्दै गयो भने टक्सिक हुन पनि सक्छ। सुरु सुरुमा हामीलाई हाम्रो पार्टनरलाई जे गरे पनि क्युट लाग्छ, जे गरे पनि रमाइलो लाग्छ, तर त्यही कुराहरू बढ्दै गयो भने पछि पछि त्यो कुराबाट इरिटेसन हुन थाल्छ। फर इक्जाम्पल, पहिला पहिला कल नउठाउँदाखेरि हामी बुझ्थ्यौँ सायद ऊ बिजी भयो होला, सायद उसले पछि मिलेको बेलामा गर्छ जस्तो लाग्छ। जब धेरै क्लोज हुन थाल्छौँ, सम्बन्ध धेरै अगाडि बढ्न थाल्छ, त्यसपछि हामीलाई एउटा बानी पर्छ कि यति टाइममा फोन गर्नै पर्ने, यति टाइममा मेसेज गर्नै पर्ने, यतिखेर मलाई गुड नाइट भन्नै पर्ने, बिहान गुड मर्निङ मेसेज पठाउनै पर्ने, कहीँ गयो भने खबर गर्नै पर्ने, सेल्फी पठाउनै पर्ने, यी सब कुराहरूको हामीलाई बानी पर्छ। र त्यो कुराहरू पुरा भएन भने, हाम्रो एक्सपेक्टेसन मिट भएन भने हामीलाई चिटचिट हुने, हामीलाई रिस उठ्ने, सायद म प्रति उसको इन्ट्रेस्ट लुज हुँदै पो छ कि भन्ने हामीलाई त्यस्तो भान हुनु स्वाभाविक हो, हामीलाई त्यस्तो हुन्छ। तर त्यो कुराहरूबाट बस्नुपर्छ। सायद तपाईँको पार्टनरले त्यस्तो अनुभव नगरेको हुनसक्छ, उसलाई तपाईँप्रति प्रेम कम नभएको हुनसक्छ, तर तपाईँलाई अनुभव हुनसक्छ सायद म प्रति उसको प्रेम र इन्ट्रेस्ट कम हुँदै गएको पो हो कि, उसले मेरो फोनहरू इग्नोर गरिरहेको पो छ कि, मेरो मेसेजहरू इग्नोर गरिरहेको छ कि। तपाईँको आफ्नो साइडको स्टोरी हुनसक्छ, तपाईँको एजम्पसन मात्रै पनि हुनसक्छ। त्यसकारणले यो विचारहरूलाई पूर्ण रूपमा विषालु हुनुभन्दा अगाडि नै बस्ने यसको उपाय के हो भने, यदि कोही मान्छे तपाईँको जिन्दगीमा बस्नु छ भने तपाईँले जे गरे पनि बस्छ, र यदि कोही मान्छे तपाईँको जिन्दगीमा बस्नु छैन भने तपाईँले लाख कोसिस गरे पनि बस्दैन। त्यस कारणले तपाईँको पार्टनरलाई सेट फ्री भनिन्छ नि, तपाईँले उसलाई खुल्ला रूपमा छोडिदिनुहोस् र उसको स्वतन्त्रतामा रम्न दिनुहोस्। यदि तपाईँप्रति विश्वास र माया छ भने जसरी पनि आउँछ। यदि तपाईँसँग मन भरिएको छ, यदि तपाईँको बानी चाल चलन र तपाईँ मन पर्दैन भने ऊ तपाईँले जबरजस्ती कोसिस गरे पनि तपाईँको बन्न सक्दैन। त्यस कारणले पोजिटिभ हुनुहोस्। तपाईँको जीवनमा कोही न कोही लेखिएको छ, सायद ऊ नै हो भने तपाईँसँगै रहन्छ र ऊ होइन भने तपाईँले लाख कोसिस गरे पनि तपाईँसँग रहन्न।
प्रशान्तजीलाई यहाँहरूले के भनेर सजेस्ट गर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। साइग्रेससँग मनका कथाको अर्को लेख रहेको छ दीक्षा गौतमजीको। टाइटल रहेको छ आमालाई चिठी। चिया पकाउँदा दुध अलिकति भए पनि जोगाउन पानी अलि धेरै हाल्ने गर्नुहुन्थ्यो, तर आज मैले यहाँ दुधिलो बाक्लो चिया पिउँदा पनि हजुरको त्यो पातलो चियाको साह्रै याद आउँछ आमा। कुनै लुगा मन परेर किनिदिनु न आमा भन्दा अहिले पैसा छैन, म तँलाई यस्तै लुगा दसैँमा किनिदिन्छु भनेर जब दसैँमा मैले त्यही लुगा लगाउन पाउँदा मेरो मन जति फुरुङ्ग हुन्थ्यो, आज त्यो महँगो लुगा आफैले मनपर्ने बित्तिकै किन्न सक्ने हुँदा हजुरले किनिदिने लुगाको साह्रै याद आउँछ आमा। मेरो एक्लै खाना खाने बानी थिएन। कलेजबाट म साथीहरूसँग चटपटे पानीपुरी खाएर अलि ढिलो घर फर्किँदा पनि हजुर मलाई खानालाई पर्खेर बस्नुहुन्थ्यो। तर आज जब म एक्लै बसेर खाना खान्छु, हजुरले मलाई भनेर पर्खेको पर्खाइ साह्रै याद आउँछ आमा। सदाको दिन जस्तै होस् या कतै गएर फर्केपछि होस्, हजुर सधैँ घरधन्दामा लाग्नुहुन्थ्यो र म अल्छी गरेर खाटमा मोबाइल चलाएर बस्थेँ। तर आज आफूले काम घुमाई सब गरेर खाना बनाउँछु, हजुरको त्यो थकित शरीरको साह्रै याद आउँछ आमा। साँझ पख खाना पकाएर होस् या लोड सेडिङ भएको बेला होस्, पुराना नेपाली हिन्दी गीतहरूमा नाच्ने गर्थ्यौँ। तर म आज घरको र हजुरको यादमा त्यही गीतहरू अन्धकारमा सुनेर हजुरहरूसँगै घरमा भएको महसुस गर्न खोज्छु। तर हजुरको कमी हरपल भइ नै रहन्छ आमा। कहिलेकाहीँ खुट्टा दुखेर करकर खाएर राति सुक्खा सुक्खा गरेर सुत्न नसक्दा हजुरले मेथी पड्काएर तोरीको तेल लगाएर खुट्टा मिचिदिनुहुन्थ्यो। तर आज 14-15 घन्टा काम गरेर खुट्टा ढाड दुखेर रुँदा अरूले सुन्छन् कि भनेर ब्ल्याङ्केट मुखमा कोचेर आवाज दबाउँछु, तब हजुरको स्पर्शको साह्रै याद आउँछ आमा। सानो भन्दा पनि सानो कुरा हजुरलाई सुनाउनु पर्ने म आज मनभरि कुरा लुकाएर हाँस्न सक्ने भएको छु। मलाई गाह्रो पर्दा हजुर सधैँ मेरो साथमा हुनुहुन्थ्यो। तर आज फोनमा हजुरले रुन्चे स्वरमा कस्तो टाउको दुखेको बेलामा तैँले मालिस गरेको याद आउँछ भन्दा मन अमिलिएर आउँछ आमा। हजुरलाई कहिले बुझ्न सकिने जस्तो लाग्छ, हजुरको पीडा कहिले बुझ्न सकिने जस्तो लाग्छ आमा। हजुरलाई हप्तै पछि रुगा लागेर गलस्त बनाउँदा पनि खै आमा हजुर आराम गर्नुहोस्, आज म पकाएर खाना दिन्छु भन्न सकिनँ। हप्तामा एकचोटि, त्यो पनि रातमा कति बेला धारामा पानी आउँछ भनेर सबै निन्द्राको माया मारी जाडो होस् या गर्मी वास्ता नगरी पानी थाप्न उठ्दा खै आमा सानोतिनो ग्यालिन बाल्टी म पनि ओसारिदिन्छु भनेर सँगै उठ्न सकिनँ। पुसमाको कठ्याङ्ग्रिने जाडोमा हिउँ जस्तो चिसो पानीले हजुरले बिहान बेलुका भाँडा माझ्दा खै आमा आज हजुर खाना पकाउनु, भाँडा म माझिदिन्छु भनेर अघि सर्न सकिनँ। हातको नसा फुलिने गरी इनारबाट पानी तानेर मेरो सबै लुगा धोइदिँदा पनि हजुरलाई गाह्रो भयो होला, खै हजुर बस्नुहोस् आज सबै घरधन्दा म गर्छु भनेर भन्न सकिनँ। हजुर थाकेको बेलामा एक कप चिया त के तातो पानी समेत तताएर खाना दिन सकिनँ। हजुरलाई घरकै काममा म पनि सघाउँछु भनेर अघि सर्न सकिनँ। आजको दिनसम्म मलाई सबैभन्दा बढी अफसोस यही कुराको लाग्छ कि म हजुरको सहारा बन्न सकिनँ, हजुरको दुःख बुझ्न सकिनँ, हजुरलाई सहारा दिन सकिनँ। यदि पुराना दिनहरू फर्केर आउँथे भने हजुरलाई रानी बनाएर हजुरको सेवा गर्न मन छ, हजुरलाई सहारा दिन मन छ, हजुरको साथी बन्न मन छ, हजुरको काखमा टाउको राखेर रुन मन छ आमा। यो लेख दीक्षा गौतमजीले लेख्नुभएको। धन्यवाद छ दीक्षाजी यति मिठो लेखको लागि। दीक्षा गौतमजीको लेखको लागि म एउटै लाइन भन्न चाहन्छु, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, सुनिरहँ झैँ लाग्ने एउटा मिठो बोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, खुसी भई रमाउनलाई एउटा भोलि किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, पाई पाई जम्मा गरी बचाएको धनले एउटा खोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ।